बहिनीहरूले चाहिँ मजाले सुनिदिनु भएको छ है। तपाईँहरूको लागि यो एकदम इम्पोर्टेन्ट कुराहरू हुनसक्छ होइन। तपाईँ लागु औषधमा नफसिने, तपाईँको घर छिमेक होइन, परिवारमा त्यो लागु औषधमा फसेको मान्छेहरूलाई कसरी फस्छ त्यो कुराहरू चाहिँ सुन्नुहोस् होइन। आजभन्दा विगत म 18-19 वर्ष अगाडिको कुरा हो। म यही स्कुलको स्टुडेन्ट थिएँ होइन। अनि म मेरो बाबुआमाको सपना मेरो छोरो राम्रो होस्, मेरो यो गुरुहरूको यो स्टुडेन्ट राम्रो होस्, चाहना सबैको एउटै थियो र मेरो चाहना पनि म पढेर ठुलो व्यक्ति बन्छु होइन, घर परिवारसँग समाजसँग असल मान्छे बन्छु भनेर म अगाडि पढ्नलाई आएको व्यक्ति हुँ। अनि बिस्तारै मेरो क्रम चाहिँ म एक्कासी लागु औषध खान्छु होइन, म यस्तो हुन्छु भनेर नि भएन। मैले भन्नै पर्छ मेरो बानी बेहोरा कस्तो थियो त भन्दा कलेजमा के अरे स्कुलमा सुरु हुँदा सरले होमवर्क गर भन्दा मलाई होमवर्क गर्न मन नलाग्ने होइन। सरले यो ड्रेस लाएर आइज, स्कुलको ड्रेस लाएर आइज भन्दा म आउट ड्रेस आउनु पर्ने। सर हरेक स्कुलको हरेक क्रियाकलापको म भिन्नै मान्छे बनिरहेको थिएँ कि। मेरो बानी बेहोराहरू चाहिँ अरू स्टुडेन्ट जस्तो थिएन। अगाडि बसेर पढ्नुपर्छ होइन भन्दा म पछाडि जान्थेँ, सरले पढाएको सुन्ने थिएन होइन। अनि त्यो क्रम बढ्दै गयो कि मेरो त्यो एक्सनहरू मेरो बढ्दै गयो। यो कलेज एकरी यो स्कुलमा फेल भएँ, फेरि अर्को स्कुलमा गएँ। अनि अर्को स्कुलमा पनि त्यस्तै हल्ला गर्ने साथीहरू, त्यही बानी बेहोराका साथीहरू छनौट भयो होइन। अनि मेरो झैँ झगडा गर्ने उमेर बढ्दै गयो, झैँ झगडा गर्ने, टिचरसँग मुख मुखै लाउने होइन, घरको मान्छेहरूसँग नि ढाँट्ने, स्कुल गइरहेको छु पढिरहेको छु भन्ने, तर म नपढेको कारणले अनि म आफूभन्दा ठुलो युजिङमा रहेको दाइहरूलाई देख्न थालेँ। उनीहरूको हातमा चुरोट थियो होइन, तानिरहेको थियो। स्कुल ड्रेसमा कुनै होटेलमा खाइरहेको देख्दा मलाई खान मन लाग्यो कि होइन। अनि मैले त्योभन्दा पहिला खाँदैन, अनि चुरोटबाट स्टार्ट भयो मेरो यात्रा। अनि चुरोट खाँदा खाँदै अर्को साथीले गाँजा खानुपर्छ भन्यो, गाँजा पनि सुरु गरेँ कलेज लाइफमा होइन। अनि त्यो गाँजाको ट्रिपले मलाई काम गरेन के, मेरो रोग चाहिँ बढ्दो क्रम रहेछ। अहिले आएर चाहिँ मलाई आइडेन्टिफाई हुन्छ। अनि गाँजापछि म फेरि ड्रग्सको भुमरीमा फसिरहेँ कि। मलाई त्यो गाँजा खाँदा के हुन्छ, मजा हुन्छ, तर म छुटकारा पाउँछु होला भन्ने, कानुनी कारबाही के हुन्छ त्यो मलाई थाहा थिएन कि। मैले सिर्फ अरू दाइले खाएको देखेर स्टार्ट गरेको, तर पछि मलाई नियमित रूपमा मलाई त्यो ड्रग्स चाहिने भयो। त्यो ड्रग्स बिना म बाँच्न नसक्ने भइसकेको थिएँ होइन। घरमा आमा रोइरहनुहुन्थ्यो, समाजमा छ्याछुचु भइसकेको थियो। मेरो स्कुलको यात्राहरू, एकै कलेजको यात्राहरू बन्द भइसकेको थियो, ढोकाहरू। त्यो समाजमा लागु औषध खाने मान्छे भनेर चिनिरहेको थियो। त्यो बिचमा मैले लागु औषधमा फसेर जेल भोग्नु पर्यो होइन। म सँगसँगै मेरो परिवारले नै पाएको दुःखहरू छ के। एउटा छोरो राम्रो व्यक्ति बनाउँछु भनेको लागु औषधकर्ता बनाउनु पर्यो। म सँगसँगै मेरो घर परिवार कहिले पनि राम्रोसित सुत्नु भएन कि। मलाई पनि अहिले याद छ, मैले त्यो फर्स्ट सरको मैले मजाकले खाएको होइन, अरूले देखाउनलाई खाएको, त्यो नै मेरो लागि सबैभन्दा यो विष होइन। त्यो समय पनि मलाई सम्झन मन लाग्दैन होइन। त्यो मैले युज गरेका कुराहरू, मैले त्यो बिचमा गरेका हरकतहरू, अनि गुरुहरूलाई अहिले मैले चाहिँ thanks भन्छु कि, किनभने तपाईँहरूले राम्रो शिक्षा राम्रो पाउनु भएको छ कि। किनभने त्यो बेलामा गुरुहरूले हामीलाई राम्रो व्यक्ति बन्नुहोस् भनेरै भन्नुभयो, तर त्यो बेलामा मैले त्यो गुरुलाई एक्सन देखेको, एक्सनमा उत्रेको, सरले भनेको कुराहरू नमान्नुको परिणामहरू मैले त्यो बेलामा भोगेको रहेछु कि। त्यो बेलामा म पढेको भए, अगाडि बसेर मजाले पढेको भए, सरले भनेको जे ड्रेस लाएर आउनु भनेको ड्रेस लाएर आएको भए, होमवर्क गरेको भए, राम्रो अनुशासनमा बस्न पाएको भए म एडिक्ट बन्ने थिएन होइन, दुर्व्यसनीमा फस्ने थिएन होला सायद। किनभने मसँग पढेका साथीहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही यहीँ सरकारी जागिर होइन, कोही राम्रो फ्यामिलीमा मजाले बस्नुभएको थियो। तर मेरो चाहिँ लागु औषधमा फसेर 15 वर्ष लस भयो कि अहिले आएर चाहिँ मलाई फिल हुन्छ होइन। मलाई त्यो बेलाको गुरुले भन्नुभएको थियो कि म ट्यालेन्ट पनि थिएँ कि 6 क्लासमा, विक्रम भाइ पढ्नुपर्छ राम्रो भनेर मलाई रामेश्वर दाईकै भाइले ट्युसन पढाउनु हुन्थ्यो होइन त्यति बेलामा। अनि म त्यो ट्यालेन्ट विद्यार्थी पछि आएर एडिक्ट रे होइन, एकदम खत्तम रे, कानुनी कारबाही भोगिसक्यो। तर त्यो सिम्टमहरू मेरो पहिल्यै रहेछ के। त्यो जब 6 क्लासमा म पढ्दा आउँदा म स्कुल नआउने होइन, सरले भनेको नमान्ने, त्यो सिम्टमले गर्दा चाहिँ मैले पाएको दुःखहरू छ होइन। तर उपचार चाहिँ सम्भव छ भन्ने कुराहरू छ। लागु औषधमा मादकपन रक्सी खाएर जो कोही तपाईँको परिवारमा दुःख पाउनु भएको छ भने उपचार चाहिँ सम्भव छ है। किनभने क्यान्सर लाग्यो भने चाहिँ क्यान्सरलाई बेलैमा उपचार गर्यो भने त्यो उपचार सम्भव छ भने जस्तै लागु औषधमा फसिरहेको व्यक्तिहरू छ भने उसको लागि पनि उपचार सम्भव छ है। अनि सेकेन्डरी एडिसनमा चाहिँ कस्तो कस्तो सेकेन्डरी एडिसनहरू चाहिँ के के हो त? लागु औषध खाएको छैन स्टुडेन्टहरूको अहिले चाहिँ हाम्रो मेन आस्था फाउन्डेसनमा आएको केसहरू कस्तो छ भन्दा, मेरो बाबु त कोठामा बसेर पब्जी खेलेको खेले गर्छ, खाना नि खाँदैन, फेसबुक चलाएको चलाइ गर्छ, सुतेको सुतै गर्छ, भनेकै मान्दैन सर भन्नुहुन्छ होइन। त्यो भनेको नि सेकेन्डरी एडिसनमा पर्छ। गेम, मनी, पावर होइन, सेक्सहरू तिनीहरू भनेको सेकेन्डरीको एडिसनमा पर्छ। लागु औषधभन्दा अगाडि देखिने सिम्टमहरू हो यो होइन। अनि गर्लफ्रेन्डले धोका दियो भनेर हो कि होइन, बोयफ्रेन्डले धोका दियो म त खान्छु होइन। पर्सामा मैले अहिले हामीले 4-5 जना एक महिनामा लेडिज भर्खरै यो 10, 11 पढ्ने बहिनीहरूलाई हामीले उपचार केन्द्रमा पठाएको छौँ कि। अनि के भयो बहिनी किन खाएको भन्दा, मलाई त बोयफ्रेन्ड खाने बोयफ्रेन्ड परेको थियो दाइ, अनि बोयफ्रेन्डले खा बल्ल यो माया हो भनेर भ्रम पारेर त्यसरी फसाएको होइन। त्यो बहिनीलाई थाहा छैन के हुन्छ लागु औषधले, कसरी के हुन्छ कानुनी कारबाही, केही थाहा छैन। तर त्यो बोयफ्रेन्डले चाहिँ खा भनेर खाएको त्यो त्यस्तो त्यस्तो केसहरू आएको छ। सुसाइड थटहरू आउँछ। लागु औषध खाइसकेपछि धेरै मान्छेहरू सुसाइड गरेको देखिरहेको छ। अनि लागु औषधले बलात्कार भइरहेको छ, दिनौँ दिनौँ एक्सिडेन्ट भइरहेको छ, दिनौँ लागु औषधले धेरै मात्रामा बेचबिखन गर्नाले उसले कानुनी सजाय भोग्नु परेको छ। त्यो नहोस्, किनभने आजैदेखि तपाईँहरूको घरमा, टोलमा या तपाईँहरू खाइरहनु भएको छ भने कृपया चुरोटै खानुभयो भने त्यो चुरोट पनि बन्द गर्नुहोस्। त्यो चुरोटको यात्राले भोलि लागु औषधको दलदलमा फसेर निकाल्न गाह्रो हुन्छ होइन। तपाईँहरूको मानसिक, शारीरिक, आध्यात्मिक र भावनात्मक रूपमा ध्वस्त बनाइदिन्छ त्यो लागु औषध प्रयोग गर्दाले। र नगर्ने व्यक्तिहरू चाहिँ अहिले मजाले ठाउँमा अमेरिका, अस्ट्रेलिया होइन, यहीँ आफ्नो घर परिवारसँग सुखी तालले बस्नुभएको छ भने लागु औषध खाने मान्छे चाहिँ जाने ठाउँ भनेको 3 ठाउँ मात्र हो, जेल, हस्पिटल र मृत्यु। त्यही भएर आजैदेखि यो विद्यार्थी भाइ बहिनीहरू होइन, तपाईँहरूले यदि यो तपाईँहरूले खानु भएन भने नि तपाईँको घरमा तपाईँको बाबुआमा त टोलमा कोही खाइरहनु भएको छ भने उहाँहरूलाई उपचार दिनुपर्छ होइन। भोलि त्यो उसले कानुनी कारबाही नभोगोस्, उसको घरमा शान्त रहोस्, तपाईँहरूको घरमा नि शान्त हुन तपाईँहरूले गर्ने एक्सनको कारणले होइन। तपाईँहरूले यदि चुरोटै मैले देखिरहेको छु अहिले हामी यसो हिँड्दा होटेल होटेलमा ड्रेसमै चुरोट खाइरहेको हुन्छ। अनि त्यो स्टुडेन्टलाई मैले परिकल्पना गर्छु कि हामी पनि हिजो त्यस्तै गरेर चुरोट खाएको व्यक्ति आज एडिक्ट भयो भने त्यो भाइ पनि एडिक्ट हुन्छ, त्यसलाई नि म्यासेज दिनुपर्छ भनेर यो स्कुल स्कुलमा कार्यक्रमहरू गरिरहेका छौँ है। तपाईँहरू एकदम अनुशासन तालले देखेँ मैले, एकदम खुसी लाग्यो। यहाँको सरलाई धन्यवाद दिन्छु है।
किनभने स्टुडेन्ट सबैभन्दा गहना भनेको अनुशासन हो, होइन? शान्तताले सुनिदिनु भएको छ। यस्तै गरेर तपाईँहरू अगाडि बढ्नुहोस् सबैजना र लागु औषधमा कोही पनि नपस्नुहोस्। लागु औषधको कारणले घर परिवार, तपाईँको आमा बाउको सपनाहरू नटुटाउनुहोस्, होइन? राम्रो शिक्षा लिनुहोस् र राम्रो भविष्यको राम्रो मान्छे बन्नुहोस्। Thank you, धन्यवाद।